दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। अन्ततः नेकपा एमालेमा केपी शर्मा ओलीलाई हटाएर विद्यादेवी भण्डारी अध्यक्ष बन्ने घोषणा। विद्यादेवी भण्डारीले हिजै गरिन् घोषणा। अब के होला केपी शर्मा ओलीको, यसबारे महत्त्वपूर्ण जानकारी। नेकपा एमालेमा विद्यादेवी भण्डारीको कमब्याकपछि मदन भण्डारीलाई नै जबजबाट हटाउने ओली समूहको रणनीति। केपी शर्मा ओली फेरि एमालेको अध्यक्ष बन्नुहुन्न भन्ने विश्वास लिएको विद्यादेवी भण्डारीको भनाई। एमाले अध्यक्ष बन्नकै लागि राजनीतिमा फर्किएको विद्यादेवीको भण्डारीको भनाई। नेपाली काङ्ग्रेसमा बढ्यो कलह, अनुशासन कारबाहीले शेखर समूहमा तरङ्ग। राष्ट्रिय स्वतन्त्र पार्टी पूर्व न्यायाधीशदेखि चर्चित कलाकारहरूको साथ विपिन बने चुनावी कमान्डर। देउबा ओलीलाई निकै ठुलो ठक्कर। अनुशासनको कारबाहीले काङ्ग्रेसमा किन ल्याए त तरङ्ग, शेखर पक्षले गरे अस्वीकार। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। झापामा भ्रष्टाचारको टावर ठडियो, प्रधानमन्त्री केपी शर्मा ओलीमाथि नै अनुसन्धान गरियोस् भन्दै झापाका पत्रकारले के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी। पुराना दलहरू अब सुध्रिने नसक्ने गरी पतनको दिशातिर गइरहेको डाक्टर बाबुराम भट्टराईको भनाई। भिजिट भिसा प्रकरणमा पुष्पकमल दाहाल प्रचण्डको निकै ठुलो खुलासा। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनको निकै दमदार घोषणा, यसबारे पनि महत्त्वपूर्ण जानकारी। आफूलाई थाहा नदिई नारायण काजीले विद्यादेवी भण्डारीलाई भेटेको प्रचण्डको स्वीकारोक्ति। रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्दै मनिषा कोइरालाले भनिन् उनीमाथि प्रतिशोध साधिएको छ। प्रधानमन्त्री ओलीकै संलग्नतामा दमक भ्यू टावरमा सङ्गठित भ्रष्टाचार भएको गम्भीर आरोप। आलमलाई सफाई दिने फैसला विरुद्ध पुनरावेदन गर्ने महाधिवक्ताको निर्णय। र दर्शक महानुभावहरू, संसद भवनमा ड्रोन खसालेको आरोपमा 5 जना पक्राउ। राप्रपा छाडेका गुप्ताले रूपन्देही क्षेत्र नम्बर 3 मा उम्मेदवारीको दिए घोषणा लगायतका धेरै समाचार छन्। आउनु सबैभन्दा पहिला नेकपा एमालेको नेतृत्व हाँक्ने तथा अध्यक्ष बन्ने विद्यादेवी भण्डारीको घोषणाबाट सुरु गरौँ। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीलाई निकै ठुलो ठक्कर लागेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अब सत्ताच्युत हुने पक्का पक्की देखिएको छ। यता विद्यादेवी भण्डारीले आफू नेकपा एमालेमा अध्यक्ष बन्नको लागि नेकपा एमालेमा आएको बताएपछि केपी शर्मा ओलीको होस चेत उडेको छ। अब प्रधानमन्त्री केपी शर्मा ओलीको साम्राज्य ध्वस्त भएको छ। अन्ततः नेकपा एमालेबाट ओलीको पत्ता साफ हुने देखिएको छ भने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेको अध्यक्षमा प्रधानमन्त्री केपी शर्मा ओली फेरि नआउने विश्वास व्यक्त गरेकी छन्। इमेज टेलिभिजनको एक कार्यक्रममा पत्रकारसँग गरेको कुराकानीमा उनले यस्तो बताएकी हुन्। एमाले नेतृत्व फेरिने उनले विश्वास व्यक्त गरेकी हुन्। दोहोऱ्याएर एउटै कक्षामा जाँच दिन्न भन्ने खालको व्यक्ति केपी शर्मा ओली हो। विद्यादेवी भण्डारीले भनेकी छिन्, मलाई लाग्छ अरू नेताहरूले भने भन्दैमा दोहोऱ्याएर तेहराएर मैले चिनेको केपी शर्मा ओली त्यस्तो होइन। यद्यपि माधव नेपालहरूले पार्टी छोडेकाले एमाले अध्यक्ष ओली दोहोरिनु परेको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको तर्क रहेको छ। तर अब केपी शर्मा ओलीले नेतृत्व हस्तान्तरण गर्नेमा आफू विश्वास रहेको बताएकी छन्। अन्तर्वार्ताका क्रममा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेतृत्व परिवर्तनका सन्दर्भमा लोकतान्त्रिक अभ्याससम्ममै पुग्न परे पनि त्यसलाई स्वीकार स्वाभाविक रूपमा लिनुपर्ने बताएकी छन्। केपी शर्मा ओली सहकर्मी हो, साथी हो, सहयोद्धा हो, एउटै उद्देश्य र लक्ष्य पूरा गर्नका लागि। तर लोकतान्त्रिक प्रक्रियामा सामेल भएपछि कहिलेकाहीँ समकालीन साथीहरूको बीचमा पनि प्रतिस्पर्धा हुन्छ, विद्यादेवी भण्डारीले भनिन्। यसलाई स्वाभाविक रूपमा लिनुपर्ने उनले बताएकी छिन्। दर्शक महानुभावहरू, पार्टी अध्यक्षको रूपमा तपाईँले हाँक्नुहुने हो भन्ने जवाबमा तपाईँले भनेको कुरा सत्यता छ भनिन्। उनले 11औं महाधिवेशन तोकिएको छैन, त्यसैले अहिले नै मैले कुरा कुन पदमा भनेर नभनौँ। तर दर्शक महानुभावहरू, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सक्रिय राजनीतिमा आफ्नो पुनरागमन नेकपा एमालेको नेतृत्व लिनकै लागि भएको बताइन्। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई आफूले यो कुरा भनिसकेको र पार्टी सदस्यता लिइसकेको उनको दाबी छ। सक्रिय राजनीतिमा फर्किएको घोषणा गरेपछि आम सञ्चार माध्यममा पहिलो पटक बिहिबार एक टेलिभिजनमा अन्तर्वार्ता दिँदै उनले भनिन्, आफू नेकपा एमालेको अध्यक्ष बन्नकै लागि राजनीतिमा फर्किएको समेत बताएकी छन्।
दर्शक महानुभावहरू, यो सँगै प्रधानमन्त्री केपी शर्मा ओलीको होसचेत उडेको छ। यसबारे के भन्नुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता आउनुहोस्, अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पुराना दलहरूप्रति हाबी हुँदै गएका छन्। रासपाका सभापति रवि लामिछानेको पक्षमा पूर्व न्यायाधीशदेखि चर्चित कलाकारहरूले साथ दिएका छन्। विपिन पनि चुनावी कमान्डर बनेका छन्। सभापति रवि लामिछाने सहकारी ठगीको आरोपमा जेल पुगेसँगै केही समय रासपा दिशाविहीन बनेको थियो, तर पछिल्लो समय भने राष्ट्रिय स्वतन्त्र पार्टीले बिस्तारै गति बढाउँदै लगेको छ। उसले आफ्नो अभिष्टमा पनि उन प्रष्ट बन्दै गएको देखिएको छ। सांसद सञ्जाल र सडकमा समेत उसको उपस्थिति बाक्लिन थालेको छ। उसले चलाइरहेको हस्ताक्षर अभियान होस् वा रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनको बारेमा तयारी होस्, भिजिट भिसा प्रकरणमा निरन्तर गरिरहेको विरोध नै किन नहोस्, रवि लामिछानेको अभावमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले फेरि लय समाउन थालेको छ। विपिन समेत दर्शक महानुभावहरू चुनावी कमान्डर बनेका छन्। प्रतिनिधि सभा सदस्यको लागि कार्तिक 17 गते रूपन्देही 3 मा उपनिर्वाचन हुँदैछ। यो निर्वाचन प्रतिनिधि सभा सदस्यमा दलीय वा स्वतन्त्र उम्मेद्वारहरूको जित हार भन्दा पनि बढी प्रतिष्ठाको लडाइँ हो। दल र स्वतन्त्र उम्मेद्वार अहिले सोच विपरीत विचारित तयारीमा लागिरहेका छन्। एमाले काङ्ग्रेस आफ्नो जनसमर्थन कायमै रहेको देखाउन जितको खोजीमा रहनेछन् भने उता रासपा उपनिर्वाचन केन्द्रित तीव्र तयारीमा रहेको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले लय समाउँदैछ भने पुराना दलहरूलाई यति बेला झड्का लागेको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसको हालै सम्पन्न केन्द्रीय समिति बैठकले पार्टीभित्रको आन्तरिक कलहलाई थप चर्काएको छ। नेता डाक्टर शेखर कोइराला र केन्द्रीय सदस्य तथा उद्योगपति विनोद चौधरी बीचको आरोप प्रत्यारोपले नेताहरूमाथि कारबाहीको डण्डा समेत चलेको छ। केन्द्रीय समिति बैठकमा डाक्टर कोइरालाले चौधरीले पार्टीको विधि प्रक्रिया र मापदण्डको उल्लङ्घन गर्दै केन्द्रीय सदस्य बनाइएको आरोप लगाएका थिए। उनका पक्षमा अन्य नेताहरूले पनि चन्दा दिएको आधारमा चौधरीलाई पार्टीमा प्रभावशाली बनाइएको भन्दै आलोचना गरेका थिए। त्यसपछि चौधरी केन्द्रीय समिति बैठकमा कोइरालामाथि आक्रामक रूपमा प्रस्तुत भएका थिए। आफूलाई हराउन हृदय त्रिपाठीलाई सघाएको आरोप लगाउँदै लुम्बिनी प्रदेशका महामन्त्री विक्रम खनाललाई बोकेर हिँडेको भन्दै चौधरी कोइरालामाथि खनिएका थिए। उनले नेता कोइरालालाई कारबाही नै गर्नुपर्ने सम्मको माग गरे। त्यसपछि कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्कीदेखि युवा नेता गुरुराज घिमिरेसम्म चौधरी विरुद्ध उभिएका थिए। अनुशासन समितिले नेता कोइराला समूहको नेताहरूमाथि कारबाहीको डण्डा नै चलाएपछि काङ्ग्रेसमा तरङ्ग पैदा भएको छ। अनुशासन समितिले नेता शेखर निकट लुम्बिनी महामन्त्री विक्रम खनाल, खोटाङ सभापति विष्णु कुमार राई, गण्डकीका पूर्व मन्त्री कुमार खड्का लगायत 18 जनालाई कारबाहीको निर्णय गरेको छ। जसमध्ये खनाललाई एक वर्षको लागि पार्टीको साधारण सदस्यबाटै निष्कासन गरिएको छ। आफू निकट नेता कार्यकर्तालाई अनुशासन कारबाही भएपछि नेता शेखर कोइरालाले सम्पर्क कार्यालय बालुवाटार विशाल नगरमा बिहिबार आन्तरिक छलफल नै राख्नु परेको थियो। छलफलमा नेता कोइरालाले कसैलाई पनि अन्याय नहुन नदिने र कानुनी उपचार खोज्ने समेत उनले चेतावनी दिएका थिए। प्रतिवाद गर्ने समेत उनले चेतावनी दिएका हुन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीकै संलग्नतामा दमक भ्यू टावरमा सङ्गठित भ्रष्टाचार भएको गम्भीर आरोप लागेको छ। झापाको दमकमा अवस्थित भ्यू टावरमा सङ्गठित भ्रष्टाचार भएको भन्दै सरकारवालाहरूले छानबिनको माग गरेका छन्। स्थानीय तथा सञ्चारकर्मी अविन मेयाङगोले बुधबार सांसद डबलीमा पत्रकार सम्मेलन गरेर भ्यू टावर निर्माणको नाममा सार्वजनिक सम्पत्ति हिनामिना गर्न खोजेको भन्दै छानबिन गर्न माग गरेका छन्। तत्कालीन ओली नेतृत्वको सरकारले गौरवको योजनाको रूपमा निर्माण गरेको उक्त भ्यू टावर सम्बन्धी सम्झौता पनि सार्वजनिक गर्न मेवाङले माग गरेका छन्। दमक नगरपालिका 3 मा 18 तले भ्यू टावर 4 बिघा 18 कट्ठा 7 धुरमा निर्माण गरिएको छ। भ्यू टावर निर्माणको लागि 2073 सालतिर मा पञ्चकन्या हाउसिङ प्रणालीलाई करिब 4 बिघा 18 कट्ठा 7 धुर जग्गा दमक नगरपालिकाले उपलब्ध गराएको थियो। स्थानीय विकास र पर्यटन प्रवर्धनको अपेक्षा गरेर सार्वजनिक प्रयोजनको लागि कम्पनीलाई दिएको थियो। तर अहिले कम्पनीले भ्यू टावर निर्माण गरिएको 2 बिघा जग्गा सापटी स्वरूप फिर्ता र 25 कट्टा जग्गा बापतको मौद्रिक क्षतिपूर्ति माग गरेर पुनः स्वामित्व दावी गरेपछि नयाँ विवाद सिर्जना भएको छ। जनप्रतिनिधि नभएको बेलामा पालिकाले कसरी उक्त कम्पनीलाई सो जग्गा दियो भन्ने कुरा अहिलेसम्म खुलेको छैन। सोही विषयलाई लिएर पत्रकार मेङवाङले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी समेत दिएका छन्। उनले नगरपालिका र कम्पनीबीच सम्झौता नभेटिएको तर कम्पनी मौद्रिक मूल्य फिर्ता माग गर्नुपर्ने गोप्य रूपमा सार्वजनिक सम्पत्ति व्यक्तिगत लाभमा प्रयोग भएको देखिएकाले छानबिनको आफूले माग गरेको जानकारी समेत दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीकै पहलमा उक्त भ्यू टावर निर्माणमा भएको र सार्वजनिक सम्पत्ति अपारदर्शी रूपमा व्यक्तिले लाभ लिने खेल भइरहेको दावी मेङवाङले गरेका छन् भने उनले भने डुबान हुने ठाउँमा प्रधानमन्त्रीज्यूकै पहलमा भ्यू टावर निर्माण गरिएको हो। उहाँले भ्यू टावरलाई निकै महत्त्व दिनुभएको छ। यसमा भएको सङ्गठित भ्रष्टाचारमा उहाँको पनि संलग्नता हुन सक्छ, उहाँमाथि पनि छानबिन हुनुपर्ने उनको जोरदार माग रहेको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। प्रधानमन्त्री केपी शर्मा ओली एकपछि अर्को गर्दै काण्डमा फसिरहेका छन्। यसबारे पनि तपाईँहरूले मनमा लागेको प्रतिक्रिया बताउनुहोला।